इथर भनेको के हो भन्दाखेरि एउटा फङ्सनल ग्रुप हो। हामीले अल्कोहल, फिनोल पढ्दाखेरि के पढाएको थियौँ त? ओएच ग्रुप जोडेको अल्कोहल हो। यदि बेन्जिन रिङमा ओएच ग्रुप जोडेको छ भने त्यो के हो त? फिनोल हो। त्यसो भए इथर भनेको के हो? इथर भनेको दुईटा अल्काइल ग्रुप, दुईटा फरक फरक अथवा सेम अल्काइल ग्रुप के जोडेको छ त? बिचमा अक्सिजनसित डबल बोन्ड बनाएर जोडेको छ भने, यसरी जोडेको छ भने दुईटा अक्सिजन, अक्सिजनले के गर्छ त? अक्सिजनको कतिवटा एउटा लोन पेयर हुन्छ। H2O को थाहा छ नि तिमीलाई, H2O को HH, दुईटा हाइड्रोजनसँग अक्सिजनले बोन्ड बनाउँछ। यो हाइड्रोजनलाई रिप्लेस गरेर यदि अल्काइल ग्रुप आइदियो भने दुईतिरै, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी भन्छौँ इथर। अब यसको नोमेनक्लेचर सिक्न पर्छ। नोमेनक्लेचर के हो त यसको भनेपछि दुई प्रकारको नोमेनक्लेचर हुन्छ, एउटा कमन नेम हुन्छ र अर्को भनेको आइयुपिएसी नेम हुन्छ। सो कमन नेम भनेको कस्तो हुन्छ भन्दाखेरि अल्काइल अल्काइल इथर हुन्छ है। हामी के कुरा गर्दै थियौँ त? इथरको कुरा गर्दै थियौँ। हिजो हामीले फिनोल पढ्यौँ। अब यसमा दुई प्रकारको नाम लेखिन्छ इथर फङ्सनल ग्रुपको। त्यो भनेको एउटा कमन नेम हुन्छ, एउटा आइयुपिएसी नेम हुन्छ। मैले भनिदिएँ कमन नेम भनेको अल्काइल अल्काइल इथर भनेर भन्ने। अब के हो त? CH3OCH3, यो पनि एउटा इथर हो। यो ओ डबल ओ दुईतिरै बोन्ड भएको छ अल्काइल ग्रुपबाट भने यो इथर हो। CH3COH यो इथर हो कि होइन? यो इथर होइन, किनकि यो के हो त? यो भनेको तिम्रो, यो भनेको एल्कोहल हो, किनकि अक्सिजनसँग हाइड्रोजन जोडिया छ, मिथाइल अल्काइल ग्रुप जोडिया छैन है। ल, अब यति भइसकेपछि यसको नाम कसरी लेख्ने? कमन नेममा लेख्ने हो भने यसको नाम के लेख्ने त? यसको नाम लेखिन्छ मिथाइल मिथाइल इथर, अथवा यसलाई लेख्न सकिन्छ डाइमिथाइल इथर। दुईटा मिथाइल ग्रुप छ नि त, डाइमिथाइल इथर है। ल, अब यसलाई आइयुपिएसी नेममा लेख्ने हो भने, यही स्पेसीलाई आइयुपिएसीमा लेख्ने हो भने कसरी लेख्ने त? हेर, अल्कक्सी अल्केन भनेर छ, अल्कक्सी अल्केन, यसको बेसिक फर्मुला CH3OCH3 भयो होइन। अल्कक्सी भनेको के त? सुरुमा के छ? मिथोक्सी, मिथाइल ग्रुप छ नि जोडेको त होइन, मिथोक्सी मिथोक्सी मिथेन, मिथोक्सी मिथेन भने बुझ्यौ? आइयुपिएसी नेम यसरी गर्ने। अब एउटा अर्को इक्जाम्पल लिउँ, त्यसपछि अझै क्लियर हुन्छ। हामीले आइयुपिएसीमा युज गर्ने जुन रुल हो कि एउटा ठुलो चेन हामी सेलेक्ट गर्छौँ, त्यसपछि हामी नम्बरिङ गर्छौँ, यहाँ पनि त्यही फलो हुन्छ। जस्तै कि CH3 CH2 CH2 अनि O अनि CH3, यो आयो भने के गर्ने त? यो आयो भने के गर्ने? ओके, सो यसको लागि हामी आइयुपिएसी नेम लेख्दाखेरि त नम्बरिङ गर्नुपर्छ, कमन नेममा गर्नु पर्दैन। सो हामी यसमा पनि नम्बरिङ गर्छौँ। कसरी नम्बरिङ गर्छौँ भन्दाखेरि 1 2 3 1 2 3 तिनवटा भयो। र यसमा 1 ग्रुपमा के जोडेको छ त? हाम्रो इथर ग्रुप जोडेको छ होइन। सो के गर्ने त? Alkoxy alkane. So 1 methoxy, अब यो तिनवटा के छ त? मेन चेन त यो हो भनेर यसलाई लेख्नु पर्यो 1 2 3 meth eth prop, so 1 methoxy propane. यसको के भयो त? यसको भयो आइयुपिएसी नेम। त्यसो भए यसको कमन नेम के हो? सो कमन नेम भनेको अल्काइल अल्काइल इथर हो। So methyl propyl ether, methyl propyl ether. So common name र आइयुपिएसी नेममा नझुकिने है। कमन नेम भनेको अल्काइल अल्काइल इथर भनेर याद राख्ने र आइयुपिएसी नेम भनेको के त? अल्कोक्सी अल्केन भनेर याद राख्ने। यस्तो हुँदाखेरि तिमीहरू आइयुपिएसी नेमिङको अथवा कमन नेमको क्वेसनहरू गर्न सक्छौ। अर्को कुरा, इथर एसिड हो कि बेस हो भनेर क्वेसन सोध्न सक्छौ। सो इथर के हो त? सो त्यो बुझ्नको लागि चाहिँ हामीले हिजो के गरेका थियौँ त? हिजो हामीले कुरा गरेका थियौँ फिनोल एसिड हो कि बेस हो। सो फिनोलमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर के थियो त? फिनोलले जब H plus ion loose गर्छ त्यसले बनाउँछ फिनोक्साइड आयन, र त्यो भनेको रेजोनेन्सले एकदम स्टेबल हुन्छ। त्यही भएर फिनोल भनेको एकदम एसिडिक थियो होइन, अल्कोहल भन्दा पनि एसिडिक थियो। अब इथरको कुरा गरौँ। इथरमा के हुन्छ भन्दा अक्सिजनले दुईटा अल्काइल ग्रुपसँग बन्ड बनाइसकेको हुन्छ र एउटा जुन छ लोन पेयर, एउटा लोन पेयर योसँग त्यत्तिकै हुन्छ। यो लोन पेयर भनेको यसले डोनेट गर्न सक्छ कसैलाई। र हामीले के पढाएको थियौँ भन्दाखेरि लुइस कन्सेप्टमा के पढाएको थियौँ? लुइसले के भनेको थियो त? यदि कुनै एलिमेन्टले अथवा यो कुनै कम्पाउन्डले जब लोन पेयर एक्सेप्ट गर्न सक्छ भने त्यसलाई एसिड भन्ने, अथवा डोनेट गर्न सक्छ भने त्यसलाई बेस भन्ने हो। सो इथरले पनि डोनेट गर्न सक्छ र यो भनेको पनि बेस हो। यसको के हुन्छ त? यो एउटा बेसिक हो।
बेसिक कम्पाउन्ड हो। अब यसको बेसिक कम्पाउन्ड हो भने यसले प्रोपर्टी पनि देखाउनु पर्यो। हिजो हामीले के कुरा गरेका थियौँ, एसिड यदि हो भने एसिडको प्रोपर्टी देखाउनु पर्छ र यदि बेस हो भने बेसको प्रोपर्टी देखाउनु पर्छ। एउटा प्रोपर्टी हामीले हिजो कुरा गरेका थियौँ, के त हामीले कुरा गरेका थियौँ, एसिड प्लस बेस मिलेर सल्ट प्लस वाटर बन्छ होइन। सो आज पनि के हो त, यदि यो बेसिक कम्पाउन्ड हो भने एसिडसँग रियाक्ट गरेर सल्ट बनाउनु पर्यो। सो अहिले हामी हेर्छौँ त्यो कुन इक्जाम्पलमा यसले ठ्याक्कै त्यही रियाक्सन सो गर्छ, न्युट्रलाइजेसन रियाक्सन। ओके, सो यदि अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि हेर, यो दुईटा अल्काइल ग्रुप भने नि, यदि अल्काइल ग्रुप जोडेको छ भने यो अल्काइल इथर होइन, एलिफ्याटिक इथर भन्यो। तर यदि एरोमेटिक रिङ जोडेको छ भने अराइल इथर भनिन्छ है। यतापट्टि के त अल्काइल फिनाइल इथर, यो सब्सटिट्युएन्टको नाम के हो, फिनाइल हो होइन, phenyl. So alkyl phenyl ether. यतापट्टि यदि मिथाइल जोडेको छ भने methyl phenyl ether, ethyl phenyl ether है। सो यो के भयो त एरोमेटिक इथर र एलिफ्याटिक इथरको बिचको डिफरेन्स। अब हामी अलि अगाडि बढौँ। इथरको युज के हो? सो इथर भनेको धेरै लङ, धेरै धेरै पहिलादेखि होइन, धेरै एन्सियन्ट टाइममा चाहिँ एज अ एनेस्थेटिक युज हुन्थ्यो। एनेस्थेटिक भनेको के हो? एनेस्थेटिक भनेको तिमीलाई अपरेसन हुँदाखेरि, सर्जरीहरू हुँदाखेरि तिमीलाई के गर्नु त, बेहोस पार्नु पर्यो होइन। बेहोस पारेपछि पो अपरेसन गर्नु पर्यो त। अनि त्यो बेहोस पारेन भने चाहिँ सबै हामीलाई पेन फिल हुन्छ। सो त्यो के गर्नु पर्यो त, नर्भस सिस्टमलाई एकछिनको लागि पजमा राखिदिनु पर्यो। त्यसैलाई भन्छ के त, जेनरल एनेस्थेसिया, मतलब बेहोस पार्ने होइन, अपरेसनहरूको अगाडि, सर्जरीहरूको अगाडि। त्यसमा चाहिँ इथर एकदम धेरै युज हुन्छ। तर इथर अब चाहिँ युज हुँदैन, इथर अब युज हुँदैन। किन? किनकि यसको केही हार्मफुल प्रोपर्टिजहरू देखियो। एक त यो इथर भनेको एकदम स्लो थियो, मतलब अब के अरे 45 मिनट पछि सर्जरी छ भने त्यसलाई 2 घन्टा अगाडिदेखि राख्नु पर्यो। भनेपछि यो त एकदम पेनफुल प्रोसेस हो होइन। एनेस्थेसिया भनेको हेर यस्तो मास्क लगाइन्छ अनि राखिन्छ। भनेपछि हामीलाई यस्तो कम्पाउन्ड चाहिन्थ्यो जुन कि इथरभन्दा अलिक फास्ट होस्, अलिक फास्ट काम गरोस् र त्यसको साइड इफेक्ट पनि कम होस्। अब इथरको के साइड इफेक्ट थियो अहिले हामी पढ्छौँ त्यसको प्रोपर्टी पढ्दाखेरि। तर अहिलेको लागि के याद राख भन्दाखेरि इथरलाई अहिले रिप्लेस गरिसकेको छ होइन मेडिकलमा, केले, हेलोथेनले। हेलोथेनले रिप्लेस गरिसकेको छ। हेलोथेन भनेको के हो हेर, हेलोथेन भनेको ठ्याक्कै तिम्रो के हुन्छ भन्दाखेरि ब्रोमो इथाइल ग्रुपमा होइन, इथेन ग्रुपमा के गरेको छ त, ब्रोमिन जोडिदिएको छ, ब्रोमिन जोडिएको छ। र यतापट्टि फर्स्ट सब्सटिट्युएन्टमा 3वटा फ्लोरिन र सेकेन्डमा एउटा क्लोरिन, सेकेन्डमा के त एउटा क्लोरिन। भनेपछि यो ग्रुप भनेको एकदम फास्ट एक्टिङ हो, एकदम फास्ट एक्टिङ। यसले जुन एनेस्थेसिया देखाउँछ, एनेस्थेटिक इफेक्ट, त्यो एकदम फास्ट देखाउँछ। अर्को कुरा यो सेफ टु युज पनि हो, सेफ टु युज पनि हो। कसैले इथरको एप्लिकेसन सोध्यो भने इथरको केमा युज हुन्छ भन्दाखेरि which of the following is used as, which was used as anaesthetic भन्यो भने इथर लाउने। तर अहिले त्यो रिप्लेस भइसकेको छ हेलोथेनले। हेलोथेनको केमिकल फर्मुला के हो? CF3CHClBr। Okay, अब इथर भनेको एउटा एन्टी नक कम्पाउन्डको रूपमा पनि युज हुन्छ। Anti knock compound, anti knock compound भनेको के हो? हाम्रो जुन 4 स्ट्रोक इन्जिन, 3 स्ट्रोक इन्जिन हुन्छ नि होइन, त्यो इन्जिनमा चाहिँ एन्टी नक कम्पाउन्ड पनि युज गरिन्छ। केसँग त? ओइलसँग। किन एन्टी नक कम्पाउन्ड युज गरिन्छ भन्दाखेरि हाम्रो इन्जिनको एफिसियन्सी बढाउनको लागि, कम्बसन राम्ररी होस् अनि न इन्जिनले काम गर्छ। सो त्यसको लागि एन्टी नक कम्पाउन्ड युज गरिन्छ। अल्कोहल र इथरको कम्बिनेसन भनेको एउटा एन्टी नकिङ कम्पाउन्ड हो। यो तिमीहरूले अल्केन भन्ने च्याप्टरमा पढ्यो होला। र एउटा अर्को कुरा हामीले के पढेको थियौँ, बेस्ट एन्टी नकिङ कम्पाउन्ड कुन थियो त? टेट्रा इथाइल लेड, टेट्रा इथाइल लेड भनेर यो पढाएको थियौँ होइन। ल, जस दुईटा के छ त मेन यसको सिग्निफिकेन्स छ इथरको। एउटा त पहिला एनेस्थेटिकमा युज हुन्थ्यो, एज ए एनेस्थेटिक युज हुन्थ्यो, तर हार्मफुल इफेक्टहरू देखायो, त्यसले गर्दाखेरि एनेस्थेसियामा युज हुँदैन। एनेस्थेसियामा अहिले हेलोथेन युज हुन्छ। अर्को भनेको एन्टी नक कम्पाउन्ड, यदि अल्कोहलसँग इथरको मिक्सचर युज गरेको छ भने एन्टी नक कम्पाउन्डको रूपमा पनि युज गर्न सकिन्छ। ओके, नेक्स्ट अब कसरी प्रिपेयर गर्ने त, कसरी प्रिपेयर गर्ने इथर? इथर लेख्छु, इथर। ओके, के हो त मेथड अफ प्रिपरेसन? सो पहिलो कुरा अल्कोहलबाट बनाउन सकिन्छ। यो हामीले कहाँ पढेका थियौँ त? अल्कोहल भन्ने च्याप्टरमा पढेका थियौँ। भनेको थिएँ इथर पढाउँदाखेरि फेरि यो कुरा रिपिट हुन्छ। भनेपछि तिम्रो अल्कोहलबाट यदि हामीले वाटरलाई झिकिदियौँ भने, यस्तो एजेन्टहरू युज गरौँ जसले वाटरलाई, दुईटा मोलिक्युल अफ इथरबाट वाटरलाई झिकिदियौँ भने के बन्छ त? इथर बन्छ। ओके, हेर, दुईटा अल्कोहलको मोलिक्युल छ, दुईटा अल्कोहलको मोलिक्युल छ, यहाँबाट H2O निस्क्यो भने त के बाँकी रहन्छ?
एउटा इथर बाँकी रहन्छ र हामीलाई के चाहियो त? यही चाहियो हो। हेर ठ्याक्कै H2SO4, मैले H2SO4 को तिनवटा रियाक्सन देखाउँछ, डिफ्रेन्ट डिफ्रेन्ट टेम्परेचरमा यसको रियाक्सन देखाउने टेन्डेन्सी छुट्टै छुट्टै हुन्छ। सो के हुन्छ मैले भनेको थिएँ होइन, ल त्यो फेरि म एकचोटि रिभाइज गराइदिन्छु। अल्कोहल च्याप्टरमा पढाएको थिएँ, फेरि रिभाइज गराइदिन्छु। ल हेर के भनेको थिएँ मैले भन्दाखेरि, मैले के भनेको थिएँ, अल्कोहल छ होइन, अल्कोहललाई तिमीले कङ्क H2SO4 को प्रेजेन्समा यदि 110 डिग्रीमा राखेको छौ, यदि 110 डिग्रीमा राखेको छौ, 140 डिग्रीमा राखेको छौ र 170 डिग्रीमा राखेको छौ भनेपछि यसले देखाउने रियाक्सन चाहिँ फरक फरक हुन्छ, यसले झिकेको प्रोडक्टहरू फरक फरक हुन्छ। के भनेको थिएँ, 110 डिग्रीमा राख्यो भने H2SO4 को प्रेजेन्समा के बनाउँछ त यसले? यसले बनाउँछ alkyl hydrogen sulphate, ROHSO4, alkyl hydrogen sulphate. H2SO4 को HSO4 group आएर हाइड्रोजनले रिप्लेस गरेर एड भइदिन्छ है। तर 140 डिग्रीमा मैले के भनेको थिएँ, 140 डिग्रीमा हो तिम्रो इथर बन्ने, 140 डिग्री सेल्सियस टेम्परेचर राख्यो भने इथर बन्छ र 170मा हुन्छ एलिमिनेसन रियाक्सन सेम मोलिक्युलबाट। अब हेर यो दुईटा डिफ्रेन्ट मोलिक्युलबाट के भयो त? वाटर निस्क्या हो। डिहाइड्रेसन रियाक्सन यहाँ पनि हुँदैछ, तर दुईटा डिफ्रेन्ट मोलिक्युलबाट वाटर निस्क्या हो। तर अनि त्यही भएर दुईटा डिफ्रेन्ट मोलिक्युलबाट निस्केकोले यसलाई भन्छौँ हामी इन्टर मोलिक्युलर डिहाइड्रेसन। तर एउटा सिङ्गल मोलिक्युलबाटै वाटर निस्किदियो भने बन्छ अल्किन, बन्छ अल्किन। र यसलाई हामी भन्छौँ इन्ट्रामोलिक्युलर, इन्ट्रा किनकि एउटा सिङ्गल मोलिक्युलबाट वाटर निस्किन्छ र डबल बन्ड आउँछ, त्यही भएर त अल्किन भन्छ, इन्ट्रामोलिक्युलर डिहाइड्रेसन। ल यति भएपछि अब जाउँ। ओके, सो तिमीहरूले के बुझ्यौ, 140 डिग्रीसम्म राखेको छ भने, 140 डिग्रीसम्म टेम्परेचर राखेको छ भने के भन्छ? इथर भन्छ। ओके ल ठिक छ। अब फर्स्ट मेथड त बुझ्यौ अल्कोहलबाट कसरी प्रिपेयर गर्ने। अब जाउँ सेकेन्ड मेथडमा। सेकेन्ड मेथड भनेको एकदम इम्पोर्टेन्ट नेम रियाक्सन हो। यसको नाम के थियो त? विलियमसन सिन्थेसिस थियो। विलियमसन सिन्थेसिस भनेको के हो? अल्कोहलबाट इथर बनाउने, तर पहिला सुरुमा के गर्ने त? अल्कोहललाई सोडियम सल्टमा चेन्ज गर्नु पर्थ्यो, सोडियम सल्टमा चेन्ज गर्नु पर्थ्यो र ड्राई इथरको प्रेजेन्समा यो रियाक्सन हुन्थ्यो र के बन्थ्यो त? एउटा इथर बन्थ्यो होइन। ल हेर, ओके के हुन्थ्यो भन्दाखेरि पहिला हामी अल्कोहल युज गर्थ्यौँ एज अ सबस्ट्रेट, यसलाई सोडियमसँग रियाक्ट गरेर के बनाउँथ्यौँ? सोडियम सल्ट अफ अल्कोहल बनाउँथ्यौँ, RONA बनाउँथ्यौँ होइन। ल अब यही RONA हाम्रो यसको के हो त? सबस्ट्रेट हो, यसको सबस्ट्रेट हो। र यसलाई अल्काइल हेलाइडसँग, अल्काइल हेलाइड पढ्दाखेरि पनि यो पढ्यो होला र अल्कोहल पढ्दाखेरि पनि हामीले पढेका थियौँ विलियमसन सिन्थेसिस। अल्कोहललाई चेन्ज गर्न सकिन्छ इजिली सोडियम सल्टमा यसको, किनकि अल्कोहल त एसिडिक छ। सोडियम सल्टमा के हो त? RONA होइन, सोडियम अल्कोक्साइड, सोडियम अल्कोक्साइडमा चेन्ज गर्न सकिन्छ। र यो जुन ठ्याक्कै सल्ट बनाएको छ यसलाई अल्काइल हेलाइडसँग रियाक्ट गराइदियो भने के हुन्छ त? NaCl, हेर त प्रोडक्टमा NaCl बाहिर निस्किएको छ हो, यहाँबाट पनि ठ्याक्कै NaCl बाहिर निस्किन्छ, NaCl बाहिर निस्किन्छ र NaCl बाहिर निस्केको कारणले के हुन्छ त? ठ्याक्कै इथर बन्छ। र जुन जुन कम्पाउन्ड ठ्याक्कै तिमीले दुईटा कम्पाउन्ड राखेको छौ भने यतापट्टि तिमीलाई मिथाइल चाहियो, अर्कोपट्टि इथाइल चाहियो भने अल्काइल क्लोराइड के गर? इथाइल युज गर। अनि यतापट्टि sodium salt of alcohol के गर? मिथाइल युज गर। त्यसै गरी तिमी के बनाउन सक्छौ? ठ्याक्कै चाहिएको इथर बनाउन सक्छौ होइन, सिमेट्रिकल अनसिमेट्रिकल जे पनि बनाउन सक्छौ। ओके, अब अर्को मेथड छ है। हामीले सुरुमा के गर्यौँ? अल्काइल हेलाइडबाट कसरी बनाउने, अल्काइल हेलाइड र अल्कोहलबाट कसरी इथर बनाउने कुरा गऱ्यौँ होइन। पहिला के बनायौँ त? सोडियम सल्ट बनायौँ। सोडियम सल्ट बनाइसकेपछि त्यसलाई रियाक्ट गरिसकेपछि के हुन्थ्यो? सोडियम क्लोराइड बाहिर निस्किन्थ्यो। यो रियाक्सनमा त्यही त गरे होइन, यो रियाक्सनमा त त्यही गरे हो, अनि ठ्याक्कै इथर बन्थ्यो होइन। ल अब यो हामीले यो विलियमसन सिन्थेसिस त भयो, तर अल्काइल हेलाइडलाई हामीले अल्काइल हेलाइडलाई इथरमा चेन्ज गर्नु पर्यो भने के गर्ने? अघिसम्म त अल्कोहलको कुरा गरिरहेको थियौँ विलियमसन सिन्थेसिसमा हेर।
यसको दुईवटा रिएक्सन छ। अल्काइल हेलाइडलाई तिमीले ड्राई Ag2O, dry silver अक्साइडको प्रेजेन्समा तिमीले रियाक्सन गराइरहेछौ भने ड्राई सिल्भर अक्साइडको प्रेजेन्समा यसले इथर बनाइदिन्छ। तर यसमा चाहिँ अलिकति के छ ट्विस्ट भन्दाखेरि यदि तिमीले मोइस्ट Ag2O राखिदियौ भने यो एक्स ग्रुपलाई रिप्लेस गरिदिन्छ OH ग्रुपले र यसले बनाइदिन्छ अल्कोहल। र यो हामीले कहाँ पढाएको थियौँ त? हामीले अल्कोहलको सिन्थेसिसको बेलामा पढाएको थियौँ। अल्कोहल बनाउने बेलामा के पढाएको थियौँ त? ठ्याक्कै एक्सलाई हेलोजनलाई रिप्लेस गरिदिन्छ, हलाइड ग्रुपलाई रिप्लेस गरिदिन्छ OH ग्रुपले र के बनाउँछ त? ठ्याक्कै अल्कोहल बनाउँछ। ठ्याक्कै यहाँ पनि त्यही हुँदैछ। ड्राई Ag2O यदि युज गरेको छौ भने इथर बन्छ, तर यदि मोइस्ट Ag2O use गरेको छौ भने त्यसले मोइस्ट Ag2O मा त वाटर कन्टेन्ट हुन्छ, सो OH ग्रुप पनि कन्टेन्ट हुन्छ। अनि किनकि सल्भेन्ट पनि प्रोटिक सल्भेन्ट हुन्छ, यसले हेलाइड ग्रुपलाई रिप्लेस गरिदिन्छ OH ले है। ल, Ag2O भयो, इथर बन्यो। सो Ag2O को याद राख्ने, सिल्भर अक्साइडको अब याद राख्ने मोइस्ट र ड्राईको बिचमा। ल, अब आउँछ dehydration of alcohol. Dehydration of alcohol भनेपछि तिमीले के गर्नु पर्यो? अब फेरि अघिकै कुरा हो के डिहाइड्रेसन अफ अल्कोहल, तर अघि हामीले पढाएको थियौँ नि कङ्क H2SO4 सँग अल्कोहलले तिनवटा रियाक्सन देखाउँछ। पहिला 110 डिग्रीमा, 140 डिग्रीमा र 170 डिग्रीमा। 110 डिग्रीमा के बनाउँछ त? अल्काइल हाइड्रोजन सल्फेट बनाउँछ, 140 डिग्रीमा बनाउँछ इथर र 170 डिग्रीभन्दा माथि टेम्परेचरमा, हाई टेम्परेचरमा बनाउँछ के त? अल्किन, इन्ट्रामोलिकुलर डिहाइड्रेसन भएर। हेर, अल्कोहलको कुरा 140 डिग्रीको हाम्रो भइसकेको छ। अर्को एउटा डिहाइड्रेटिङ एजेन्ट पनि युज गर्न सक्छौ तिमीले, यदि H2SO4 use गर्नु छैन भने अर्को पनि युज गर्न सक्छौ, त्यसको नाम हो Al2O3, Al2O3 है। ल, ओके, यो ठ्याक्कै हामीले तिनटै रियाक्सन पढिसक्यौँ। के पढिसक्यौँ त? ठ्याक्कै तिनवटा रियाक्सन पढिसक्यौँ। 110 डिग्रीमा के बनाउँछ, 140 डिग्रीमा के बनाउँछ, 170। यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। यति भइसकेपछि अब अगाडि बढौँ। यो त हाम्रो भइसक्यो डिहाइड्रेसन अफ अल्कोहलबाट। अब यो क्वेसन ट्राई गर। यो क्वेसनमा के भनेको छ भन्दाखेरि which of the following is formed when sodium phenoxide is heated with ethyl iodide. Which of the following is formed when sodium phenoxide is heated with के त? Ethyl iodide. पहिला त सोडियम फिनोक्साइडको स्ट्रक्चर बनाऊँ। कुनै क्वेसनलाई अप्रोच गर्नुभन्दा अगाडि त्यसको स्ट्रक्चर बनाऊँ। सोडियम फिनोक्साइड यही होइन, सोडियम फिनोक्साइड हो, यही हो। अब यसलाई मैले केसँग हिट गरिरहेको छु? C2H5I आयोडाइडसँग। यसलाई यसरी हिट गरिरहेको छु। यो कुन रियाक्सन हो? भर्खरै हामीले पढाएका छौँ कि यदि सोडियम सल्ट अफ अल्कोहलसँग कुनै अल्काइल हेलाइडलाई तिमीले के गर्यौ त? हिट गरिदियौ भने त्यो के बन्छ त? त्यो बन्छ इथर। र त्यो प्रोसेसको एउटा नाम थियो, त्यो इम्पोर्टेन्ट नाम थियो, के थियो त? Williamson synthesis. Williamson synthesis है, विलियमसन सिन्थेसिस थियो। अब हेर, अब के भन्छ, हामीलाई त प्रोडक्ट सोधेको छ, प्रोसेस सोधेको छैन। सो अब प्रोडक्ट झिक्न पर्यो। पहिला कुरा त सोडियमको आयोडिनसितको सल्टलाई निकालिदिने। अघि के निकालेको थियौँ त? अघि जस्तै NaCl एउटा रियाक्सनबाट झिकेको थियौँ अनि बाँकी रहेको प्रोडक्टलाई लेखिदिएको थियौँ। ठ्याक्कै यहाँबाट सोडियम आयोडाइड निस्किन्छ, सोडियम आयोडाइड निस्किन्छ। र सोडियम आयोडाइड निस्केर गइसकेपछि बाँकी रहेको कुरा के हो त? पहिला बेन्जिन रिङ बनाउने, बेन्जिन रिङमा OC2H5 राख्ने। अब यो भनेको के हो? यो भनेको के हो? अघि नै मैले भनेको थिएँ यस्तो कम्पाउन्डहरूको नेमिङ गर्दाखेरि पहिला दुईटा सब्सटिट्युएन्ट हेर्नु पर्यो। यो भनेको कस्तो सब्सटिट्युएन्ट हो? यो भनेको फिनाइल ग्रुप हेर, फिनाइल, अनि यो भनेको इथाइल ग्रुप हो। अब कमन नेमिङ गर्ने हो भने इथाइल फिनाइल इथर अथवा फिनाइल इथाइल इथर लेख्दा पनि हुन्छ कमन नेममा। आइयुपिएसी नेमिङ हेर्ने हो भने यसको के हुन्छ त नेम? यसको नेम हुन्छ इथोक्सी फिनाइल इथर। भनेपछि यति भएपछि नेमिङ पनि बुझिसक्यो यसको। अब हेर, ल ठिक छ, यसले के भनेको छ, सोधेको छ के त? कमन नेममा सोधेको रहेछ phenol, phenetole, ethyl phenyl ether, ethyl phenyl ether, phenol, phenetole. अब यसको गर त के हो? हामीले भर्खरै के झिकिसक्यौँ? इथाइल फिनाइल इथर, किनकि C2H5I भनेपछि इथाइल आयोडाइडले रियाक्ट गरेको छ केसित त? सोडियम फिनोक्साइडसँग। के बनाउँछ त? इथाइल फिनाइल इथर बनाउँछ है। ल अब एउटा इथरको एकदम इम्पोर्टेन्ट प्रोपर्टिज भन्दैछु। इथरलाई किन अघि मैले भनेको थिएँ एनेस्थेटिकमा युज गरिँदैन, इथरलाई एनेस्थेटिकको रूपमा किन युज गरिँदैन र? सो इथर छ, एयरको प्रेजेन्समा यदि तिमीले इथरलाई खुला छोडिदियौ भने, जुन कि तिमीले इथरलाई लामो समयसम्म, हेलो?
त्यो अगाडिको क्वेसनमा एकचोटि।
हजुर, भन त।
अगाडिको क्वेसनमा इथाइल फिनाइल अल्कोहल हो र?
ए, सरी, इथर हुनुपर्ने, तर अल्कोहल छ भनेपछि यो भएन। गुड, मैले चाहिँ अल्कोहल पढेको छु, इथर पढेको छु अल्कोहलले। अब हेर, यसमा यो अप्सन होइन भनेपछि अरू कुन अप्सन होला त? गेस गर त। मैले अल्कोहललाई
None of the above.
होइन, तिमीले यसको बारेमा पढेको छौ, फेनेन्टोलको बारेमा? फेनेन्टोलको बारेमा?
छैन।
ओके, अब कमन नेमिङ पढ्दाखेरि हिजो हामीले यो सायद पढाएको थियौँ। ल, म यहाँ ड्र गरिदिन्छु। यस्तो बेन्जिन रिङमा OCH3 भन्ने ग्रुप जोडिया छ भने यसको नाम हुन्छ एनिसोल। यसको नाम हुन्छ एनिसोल, एनिसोल। र यदि ओसित यो पनि फिनाइल हो नि त, मिथाइल फिनाइल इथरलाई एनिसोल भनिन्छ। OC2H5, यसको नाम हो फेनेन्टोल। यसको नाम के हो त? फेनिटोल। सो एनिसोल र फेनिटोल यो भनेको कमन नेम, यो दुईटा भनेको अरू याद राख्नु पर्दैन, यो दुईटा याद राख्दा हुन्छ। एनिसोल र फेनिटोल, मिथाइल फिनाइल इथर छ भने एनिसोल र इथाइल फिनाइल इथर छ भने के त? फेनिटोल। अनि त्यसो भए यसको एन्सर के भयो त? फेनिटोल भयो है। ल, अब अर्को कुरा, हामीले सुरुमै के कुरा गरेका थियौँ भन्दाखेरि इथरलाई अब एनेस्थेटिकको रूपमा युज गरिँदैन। किन युज गरिँदैन भन्दाखेरि हेर, इथरलाई लङ टर्मसम्म स्टोर गरेर राखेको इथर के हुन्थ्यो भन्दाखेरि एयरसँग रियाक्ट गरेर पेरोक्साइड बनाइदिन्थ्यो र यो पेरोक्साइड भनेको एकदम एक्सप्लोसिभ हुन्थ्यो। एक्सप्लोसिभ भनेको तिमीले ठ्याक्कै खोल्न बित्तिकै, युज गर्नभन्दा अगाडि के त, खोल्न बित्तिकै के हुन्थ्यो त? एक्सप्लोड हुन्थ्यो होइन, एक्सप्लोड हुन्थ्यो, एकदम इन्फ्लेमेबल भइदिन्थ्यो। एनेस्थेटिकमा यस्तो हार्मफुल मटेरियल त युज गर्नु भएन। एनेस्थेसियामा के हुन्छ, तिम्रो यस्तो एउटा मास्क जस्तो लगाइदिए हुन्छ, त्यहाँबाट तिमी इन्सपिरेसन गर्छौ, इथरभित्र जान्छ, अनि जेनरल एनेस्थेसिया हुने हो नि त होइन। अनि ठ्याक्कै के हुन्छ त? इथर परोक्साइड भनिदिन्छ, इथर पेरोक्साइड भन्छ। अक्सिजनसित रियाक्ट गरेर इथर परोक्साइड बनिदिन्छ। र पेरोक्साइड भनेको एकदम एक्सप्लोसिभ भएको कारणले हामीलाई इथरलाई एनेस्थेटिकको रूपमा युज गर्दैनौँ। अहिले चाहिँ के युज गर्छौँ? हेलोथेन युज गर्छौँ। ओके, ठिक छ। सो यसलाई प्रिभेन्ट गर्ने तरिका पनि छ, यसलाई प्रिभेन्ट गर्ने तरिका पनि छ। के हो त प्रिभेन्ट गर्ने तरिका? सो तिमीले यदि क्युप्रस अक्साइड युज गरेछौ भने, क्युप्रस अक्साइड यदि युज गरेछौ भने यो प्रिभेन्ट हुन्छ। भनेपछि प्रिभेन्टेड बाई Cu2O पनि याद हुनु पर्यो, पेरोक्साइड बन्न दिँदैन यसले है। ल, नेमिङ कसरी गर्ने? दुईतिरैको हेर्ने, डाई इथाइल पेरोक्साइड होइन, मिथाइल इथाइल पेरोक्साइड, त्यसरी नै हो नेमिङ। तर यसको प्रोपर्टी भन्दा पनि यसको यो कुरा याद राख्नु, इथर किन एक्सप्लोसिभ हुन्छ, इथर किन एक्सप्लोसिभ हुन्छ? इथर एक्सप्लोसिभ हुन्छ due to formation of peroxide. Peroxide भनेको एकदम एक्सप्लोसिभ कुरा हो, त्यही भएर that is the reason it is not use in anaesthetic nowadays है। ल, सो हामीले यो क्वेसन त गऱ्यौँ सर। ओके, यो क्वेसन गऱ्यौँ। ओके, अब यो पेरोक्साइड भनेको एकदम चेक गर्नुपर्ने कुरा, पहिले पहिले चाहिँ के हुन्थ्यो, एकदम चेक गर्नुपर्ने हुन्थ्यो कि एनेस्थेसिया दिनुभन्दा अगाडि, अहिले त पर्दैन। तर कसरी चेक गर्न सकिन्छ भन्दाखेरि तिमीले पेरोक्साइड के हो त? एउटा अक्सिडाइजिङ एजेन्ट हो, अक्सिडाइजिङ एजेन्ट हो। अब यो अक्सिडाइजिङ एजेन्टले Fe2+लाई चेन्ज गरिदिन्छ Fe3+मा, Fe2+लाई चेन्ज गरिदिन्छ Fe3+मा, अक्सिडेसन स्टेट बढाइदियो, त्यही त हो नि अक्सिडेसन भनेको। अब त्यसपछि तिमी CNS भन्ने एउटा रेडिकल, CNS भन्ने एउटा नेगेटिभ आयन युज गर्छौ, जस्तै कि पोटासियम KCNS भन्ने केही कुनै युज गर्यो भने यसले बनाइदिन्छ एउटा रेड कलर कम्प्लेक्स, यसले बनाइदिन्छ एउटा रेड कलर कम्प्लेक्स। आइरन सल्फोसाइनाइडको के बनाइन्छ त? रेड कम्प्लेक्स बनाइदिन्छ। यसरी हामी थाहा पाउँछौँ के त भइसक्यो, पेरोक्साइड बनिसकेको रहेछ। इथरले आफैले अक्सिडाइज गर्दैन, तर के त इथरमा भएको पेरोक्साइडले चाहिँ अक्सिडाइज गरेर के बनाइदिन्छ त? रेड कलर्ड कम्प्लेक्स बनाइदिन्छ। ओके, मैले अघि भनेको थिएँ इथर भनेको एसिडिक क्यारेक्टर सो गर्छ कि बेसिक क्यारेक्टर, मैले सुरुमै भनेको थिएँ, किनकि इथरसँग एउटा लोन पेयर इलेक्ट्रोन छ, इथरले सो गर्छ बेसिक क्यारेक्टर होइन? Basic character, lone pair donate गर्नेलाई हामी बेस भन्छौँ। यसले सो गर्छ बेसिक क्यारेक्टर। र बेस यदि सो गर्छ भने हिजो हामीले के पढाएको थियौँ त, बेसले एसिडसँग रियाक्ट गरेर सल्ट एन्ड वाटर बनाउँछ। यो भनेको एसिड बेस दुइटैको प्रोपर्टी हो। भनेपछि इथरले पनि यो कुरा सो गर्नै पर्छ। र इथरले यो सो गर्नको लागि यसो त के छ त, लोन पेयर अफ इलेक्ट्रोन छ हो। ठ्याक्कै हेर, सल्ट बनाइदिएको छ, वाटर पनि बनाइदिएको छ। कसरी? HCl brake हुन्छ H plus र Cl माइनसमा, होइन? H plus brake हुन्छ H plus र Cl माइनसमा। अब के गर्छ भन्दाखेरि यो अक्सिजनसँग जुन लोन पेयर अफ इलेक्ट्रोन्स छ नि, अक्सिजनसँग जुन लोन पेयर अफ इलेक्ट्रोन्स छ, त्यसले यो लोन पेयर अफ इलेक्ट्रोन्स कसलाई दिन्छ? यो H प्लसलाई दिन्छ। लोन पेयर अफ इलेक्ट्रोन कसलाई दिन्छ? अक्सिजनले H प्लसलाई दिन्छ र बनाइदिन्छ oxonium salt. Oxonium salt ether hydrochloride भनेर भनेको छ, एउटा अक्सोनियम सल्ट बनाइदिन्छ। भनेपछि क्लोरिन आयो, आयोनिक सल्ट नै बनाइरहेछ, तर H plus र Cl मा ब्रेक गर्ने, H प्लसलाई के गराइदिने, H plus र अक्सिजनको बिचमा, किनकि लोन पेयर ट्रान्सफर भइरहेछ, एउटा बन्ड बनाइदिने। यति भएपछि अक्सोनियम सल्टको प्रोपर्टी बुझ्यो, होइन? अब H2SO4 सँग पनि सिमिलर प्रोपर्टी भएको कारणले यसले त्यसरी नै रियाक्ट गर्छ। H2SO4 पनि केमा ब्रेक हुन्छ? H plus र HSO4 माइनसमा ब्रेक हुन्छ। H2SO4 पनि केमा ब्रेक हुन्छ? H plus र HSO4 माइनसमा। र किनकि योसित के छ त, लोन पेयर अफ इलेक्ट्रोन छ, यसले H2SO4 को पनि H प्लसलाई के गर्छ त, डोनेट गरिदिन्छ आफ्नो लोन पेयर र बनाइदिन्छ एउटा बोन्ड। र त्यसपछि HSO4 के हुन्छ त, बाहिर एनायनको रूपमा बस्छ, केटायन एनायन, होइन? यही त हो नि एउटा आयोनिक सल्ट भनेको। Na plus Cl minus भनेको के थियो त, सोडियम सल्ट थियो। अब आउँछ रियाक्सन विथ हेलो अल्केन। तिमीहरूलाई थाहा छ रियाक्सन विथ हेलो अल्केन, कुनै अल्काइल हेलाइडसँग यसलाई रियाक्ट गरिदिँदैछौ भने के हुन्छ? कुनै अल्काइल हेलाइडसँग यदि यसलाई रियाक्ट गर्दैछौ भने यो HX जुन छ नि, यो HX पनि ब्रेक हुन्छ, H प्लसमा र X माइनसमा, यो दुइटैमा ब्रेक हुन्छ। अनि त्यसपछि यसमा ब्रेक भएको कारणले के भन्छ त, एउटा बन्छ अल्कोहल, अर्को बन्छ तिम्रो हेलो अल्केन। अब यो कसरी बन्छ र यसमा के के ध्यान दिनुपर्छ भनेर पहिलो कुरा यसको अलि मेकानिजमको बारेमा कुरा गरौँ। ल, अब मान हामीसँग मिथाइल इथर छ अरे, होइन? मिथाइल इथर छ। अब यसमा चाहिँ हामीले के गरिरहेछौँ त, एक्वस कन्डिसनमा हाइड्रोजन हालाइड ग्रुप जोडिरहेछौँ। माना कि HCl जोडिरहेछौँ, HIO जोडिरहेछौँ। अब त्यस्तो जोडिरहेछौँ भनेपछि के हुन्छ भन्दाखेरि पहिलो कुरा त यो ब्रेक हुन्छ, यो अक्सिजनले इलेक्ट्रोन तानिदिन्छ, भनेपछि CH3 plus आयो, होइन? अनि CH3O minus आयो। अहिलेको लागि यति बुझ, CH3 plus आयो, CH3O minus आयो। अब ब्रेक हुन्छ HX पनि, HX पनि त ब्रेक हुन्छ भने H के आउँछ त, प्लस आउँछ र X minus आउँछ। प्लस माइनससँग जोड्न जान्छ र माइनस प्लससँग जोड्न जान्छ र माइनस के हुन्छ, प्लससँग जोड्न जान्छ। र यदि यस्तो भयो भने के बन्छ त भनेपछि अक्सिजनमा माइनस छ, यो बोन्ड यता आएर माइनस आयो, यहाँ प्लस आयो, भनेपछि एक्स माइनस र एच प्लस यो ब्रेक भएर त के भन्छ त, एच प्लस एक्स माइनस। अब योसित जोड्छ, अल्काइल हेलाइड बनाउँछ र योसित जोडेर अल्कोहल बनाउँछ। यति कुरा बुझ्यौ, कसरी हेलो अल्केन बनायो र कसरी अल्कोहल बनायो, यति कुरा बुझिसक्यो, होइन? ल, अब यो त सिमेट्रिकल इथर थियो र हामीलाई कुनै प्रब्लम भएन। जस्तै कि मिथाइल मिथाइल इथर भएको कारणले, मिथोक्सी मिथेन भएकोले हामी के भन्छौँ त, एउटा बन्छ मिथेनोल, एउटा बन्छ मिथेनल र अर्को के भन्छ, एउटा बन्छ मिथेनल, अर्को के भन्छ त, CH3O CH3I, होइन? यही त भन्छ नि, होइन? एउटा के भन्छ आयोडो अल्केन, अर्को के भन्छ मिथानोल, एउटा अल्कोहल भन्छ, एउटा के अरे अल्काइल आयोडाइड भन्छ। यही त नि इथरको ब्रेकडाउन भएपछि। तर यदि दुईटा भएको भए, अब यसलाई मैले काटेर, यसलाई मैले मिथाइल ग्रुपलाई काटेर मैले इथाइल ग्रुप हालिदिएँ भने, C2H5 group हालिदिएँ भने, अब अल्काइल आयोडाइड कसलाई बनाउने र अल्कोहल कसको बनाउने, त्यसमा अलिक प्रब्लम हुन्छ। सो सिमेट्रिकल इथर जसको दुईतिरैको सेम छ त्यस्तो इथरलाई सिमेट्रिकल इथर भनिन्छ। इथर भनेको दुईटा पार्टमा डिभाइड हुन्छ, सिमेट्रिकल अनसिमेट्रिकल। अब एसिमेट्रिकल अथवा अनसिमेट्रिकल इथरमा हामी के गर्छौँ हेर, एउटा रुल जस्तो याद गर, अहिले तिमीहरूको एक्जामको लागि चाहिने भनेको यति हो, halogen group attaches to the smaller alkyl group. जुन स्मलर अल्काइल ग्रुप छ त्यसमा हेलोजन जुड्छ, मतलब आयोडिन जुड्छ र अल्काइल हेलाइड बनाइदिन्छ। भनेपछि बाँकी रहेकोमा के बन्छ त, बाँकी रहेको कुरामा अल्कोहल बन्छ। भनेपछि यो इथानल भयो, यो आयोडोमिथेन भयो, किनकि मिथाइल सानो ग्रुप छ, यससँग आयोडाइड जुड्छ। अब रियाक्टिभिटी सोधिदिन्छ कि धेरै जसो ठाउँमा तिमीले रियाक्टिभिटी यदि हेलोजन एसिडको बारेमा सोधेको छ भने अल्काइल के अरे Hydrogen iodide is greater than hydrogen bromide, hydrogen chloride हुन्छ। किन? किनकि मैले हिजै कुरा गरेँ, बन्ड लेन्थ यसको धेरै हुन्छ, ब्रेक गर्न सजिलो हुन्छ, भनेपछि रियाक्टिभिटी पनि यसको बढी हुन जान्छ है। मिथोक्सी इथेनको कुरा गऱ्यौँ हामीले। मिथोक्सी एथिन रियाक्ट हुन्छ हाइड्रोजन आयोडाइडसँग, अल्कोहल र आयोडाइड बन्छ, नो डाउट, यो हामीलाई थाहा छ। तर केमा प्रब्लम हुनसक्छ? अनसिमेट्रिकल, एसिमेट्रिकल इथर यदि छ भने, यदि एसिमेट्रिकल इथर छ भने के हुनसक्छ भन्दाखेरि के अल्कोहल बनाउने, कुन आयोडाइड बनाउने भन्ने प्रब्लम हुनसक्छ। त्यसको लागि एउटा रुल जस्तो याद गर कि जुन स्मलर ग्रुप छ, त्यो स्मलर अल्काइल ग्रुप छ, त्योसँग नै हेलोजन अट्याच हुन्छ। भनेपछि लार्जर ग्रुपमा के हुन्छ त? अल्कोहल अट्याच हुन्छ, ओएच ग्रुप अट्याच हुन्छ है। Unsymmetrical, the reaction with HI gives. ल एन्सर भन त कृतिका यसको। हेलो,
4 नम्बर हो।
ओके, 4 नम्बर भन्यो। अघिको एकचोटि रुल फेरि पढ ल। अघिको हामीले के भनेको थियौँ? अनसिमेट्रिकल इथरमा halogen group attaches to the smaller alkyl group भनेपछि स्मलर अल्काइल ग्रुपसँग जोड्छ हेलोजन, भनेपछि स्मलर आयोडाइड बन्ने भयो र ठुलो के बन्ने भयो? अल्कोहल बन्ने भयो। अब फेरि गर त्यसलाई, भन त। CH3O C2H5 मा HI जोडेको छ। हामीले अघिको रुल पढे अनुसार के त आयोडाइड मतलब हेलाइड ग्रुप, हेलोजनको ग्रुप कहाँ जोड्छ? स्मलर ग्रुपसँग जोड्छ। यही पढ्यो होइन त, स्मलर ग्रुपसँग जोड्छ र के बनाउँछ? मिथाइल आयोडाइड बनाउँछ। र बाँकी रहेको के भयो त? बाँकी रहेको अल्कोहल बन्यो, C2H5OH। बुझ्यौ?
Yes sir.
तिमीले अघि 4 नम्बर भनेको थियौ होइन? 4 नम्बर हुन्छ त?
हुँदैन।
ओके गुड। ल अब रियाक्सन विथ PCl5। हामीले PCl5 हामीले अस्ति कुरा गरेको थियौँ नि, PCl3, PCl5, SOCl2, यो सबै के हो त? हेलोजन ग्रुप एड गर्ने, मतलब क्लोरिन एड गर्ने एजेन्ट्सहरू हो होइन। यिनीहरूले के गर्थे त? यिनीहरूले अल्कोहललाई क्लोरिनले रिप्लेस गरिदिन्थे, सब्सटिट्युट गरिदिन्थे होइन। अब PCl5 को यहाँ पनि युज छ। के छ भन्दाखेरि तिम्रो यदि सिमेट्रिकल इथर छ भने अथवा अनसिमेट्रिकलमा पनि काम गर्छ, तर यदि इथर छ भने यसमा के हुन्छ? PCl5 ले क्लोरिन एड गरिदिन्छ। भनेपछि के भयो त? अल्काइल क्लोराइड भन्ने भयो, क्लोरोइथेन भन्ने भयो। सिम्पली अल्कोहलमा जस्तो हामीले गऱ्यौँ यहाँ पनि त्यही गर्ने होइन। तर यदि अनसिमेट्रिकल इथर छ भने धेरैवटा प्रोडक्ट बन्छ, जस्तै कि CH3 भएको भए, C2H5 भएको भए यो मिथाइल आयोडाइड पनि बन्न सक्छ, सरी मिथाइल क्लोराइड पनि बन्न सक्छ, इथाइल क्लोराइड पनि बन्न सक्छ होइन, मिक्स प्रोडक्ट बन्छ। यति याद राख्ने। अब आउँछ एरोमेटिक इथरको कुरा। एरोमेटिक इथर भनेको जसमा कि एरोमेटिक ग्रुप, जसमा कि बेन्जिन रिङ जोडिया हुन्छ, त्यसलाई हामी भन्छौँ एरोमेटिक इथर। जस्तै कि मैले एनिसोल र फेनेटोलको कुरा गरेको थिएँ अघि होइन, एनिसोल र फेनेटोलको कुरा गरेको थिएँ। भनेपछि मैले के भनेको थिएँ, यदि फिनाइल ग्रुप जोडिया छ एउटा अल्काइलको ठाउँमा र मिथाइल ग्रुप छ भने त्यसलाई एनिसोल भनिन्छ। यो नाम याद गर्नु भनेको थिएँ, methyl phenyl ether. IUPAC name याद गर्ने हो भने मिथोक्सी बेन्जिन, इथोक्सी बेन्जिन होइन। अनि दुइटै फिनाइल ग्रुप छ भने फिनोक्सी बेन्जिन भनेर IUPAC name, diphenyl ether, ethyl phenyl ether. अब यसको नाम याद गर्नु पर्यो। मेन इम्पोर्टेन्ट नाम चाहिँ यो दुइटाको हो, के त? एनिसोल र फेनेटोल। के गर्न सक्छ अप्सनमा अघिको जस्तो कन्फ्युज बनाउनको लागि, कन्फ्युज गर्नको लागि के गर्न सक्छ, ठ्याक्कै अप्सन नदिएर एनिसोल र फेनेटोल युज गर्न सक्छ। ओके ल यो गर त, हामीले पढिसके जस्तो लाग्छ मलाई। गर त reaction with HI. Hello,
Yes sir.
Okay, यो बुझ्यौ कसरी भयो, किन भयो?
Yes sir, त्यो अघिको अनसिमेट्रिकलवाला होइन?
हो, अनसिमेट्रिकल हो। एक्चुअली हामी स्टेबिलिटीको कुरा गर्छौँ कि। हेर, हिजो हामीले फिनोल पढ्दाखेरि हामीले के कुरा गरेको थियौँ, जुन फिनोक्साइड आयन हुन्छ, O- ion हुन्छ, त्यो के हुन्छ त? रेजोनेन्सले गर्दा एकदम स्टेबल हुन्छ। भनेपछि फिनोल भनेको मोर स्टेबल प्रोडक्ट हो कि। तिम्रो यहाँ CH3 के अरे यसमा आयोडिन जोड्नुभन्दा फिनोल ग्रुप जोडेको बढी स्टेबल हो। सो यसको एन्सर के हुन्छ त? फिनोल। यस्तो भन्छ भनेर याद गर भनेर। एनिसोलमा यदि HI जोड्यो भने यो प्रोडक्ट बन्छ मेजर।
ओके, अब यो गर त, यो गर त। हेलो, के बनाउँछ त? Which of the following produces anisole? Anisole भनेको के हो पहिला त्यो कुरा जान्नु पर्यो। भनेपछि मिथाइल फिनाइल इथर भनेको एनिसोल हो। ओके, ठिक छ। पहिलो कुरा त के गर्नु पर्यो, यसमा एड गर्नु पर्यो। ओके, C6H5OH फिनोलमा तिमीले, ओके यो हेर त, यो अप्सन फिनोल हो, यो भनेको फिनोल हो फर्स्ट। त्यसपछि फिनोल मैले ड्र गरेँ, NaOH सँग जब रियाक्ट गराउँछु, मैले हिजै भनेको थिएँ phenol is a acid, this is a base, salt बनाउँछ सोडियम फिनोक्साइड। र हिजै मैले भनेको थिएँ के त विलियमसन सिन्थेसिस, आज पनि कुरा गरेँ, Williamson sodium salt of ether, sodium phenoxide, sodium phenoxide. अब यदि सोडियम फेनोक्साइड छ भने, यदि सोडियम फेनोक्साइड छ भने के गर्ने त, ONA मा CH3I यदि युज गर्दैछौ भने के हुन्छ, सोडियम आयोडाइड बाहिर निस्किन्छ र बाँकी के रहन्छ त, बाँकी रहन्छ तिम्रो OCH3। यसकै नाम के हो त, एनिसोल हो। यदि इथाइल ग्रुप भएको भए यही हुन्थ्यो phenetole. When sodium phenoxide is heated with ethyl iodide। ल यसको गर त, अघिकै क्वेसन हो क्या यो? होइन होइन, डिफ्रेन्ट हो, गर त यो। यसको एन्सर के हुन्छ, ट्राई गर, के हुन्छ? मैले के भनेको थिएँ, सोडियम आयोडाइड निस्किन्छ र इथाइल ग्रुपसँग जोड्छ के त, OC2H5 बनाउँछ। अनि यो भनेको के हो, इथाइल फिनाइल इथर होइन, इथाइल फिनाइल इथर। यसको अर्को नाम के थियो, फेनेन्टोल। एनिसोल यदि मिथाइल भएको भए एनिसोल हुन्थ्यो, इथाइल भएर फेनिटोल भयो। ओके, सो हाम्रो इथरमा पढ्नुपर्ने कुरा यति नै हो, यति पढ्यो भने मोर देन इनफ हो है। ल कुनै कुरा छ नबुझेको?
सर यहाँबाट पास्ट इयरमा चाहिँ
हजुर,
यो च्याप्टरबाट पास्ट इयर क्वेसनहरू चाहिँ छैन?
यो च्याप्टरबाट खासै अहिलेसम्म त्यस्तो धेरै पास्ट इयर क्वेसन त छैन, त्यो सिम्पल सिम्पल कुरा छ, नोमेनक्लेचरबाट सोधेको छ, नोमेनक्लेचरकै पार्टमा, आइसोमेरिजमकै पार्टमा हामीले कभर गरिसकेका छौँ भनेर त्यो मैले नहाले हो है। तर कन्सेप्ट रिलेटेड क्वेसनहरू चाहिँ हालिदिएको हो। पास्ट इयर छ तर डाइरेक्टै यहाँबाट चाहिँ सोधेको खासै पास्ट इयर छैन, तैपनि कन्सेप्ट पढ्यो भने यो पास्ट इयर गर्न सकिन्छ जुन पनि। तर इम्पोर्टेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो है, अहिलेको पहिलाको एक्जामहरूमा नहोला होइन, त्यति धेरै नसोध्या होला इथर, तर अहिलेकोमा यो हेलोथेनको बारेमा त सोधेको छ नि त डिफ्रेन्ट ठाउँमा, तर यो यहाँभन्दा पनि केमिस्ट्री एन्ड डेली लाइफमा तिमीहरूले यो हेलोथेनको बारेमा पढ्छौ। एन्टी नक कम्पाउन्ड भनेको अल्केनको पार्ट हो, टेट्राइथाइल लेड भनेको मैले भनेको थिएँ नि बेस्ट एन्टी नकिङ कम्पाउन्ड, यो भनेको तिम्रो अल्केनमा पढाउँछ होइन, अल्केनमा पढाइ हुन्छ। सो मैले त्यहाँको रिभाइज होस् भनेर अहिले चाहिँ गराइदिएको हो क्या, यहाँबाट पास्ट इयर क्वेसन छ फेरि। भयो, बुझ्यौ?
यस सर। सर सुन्नु न,
हजुर।
मैले होइन के अरे एमबिबिएससँगै नर्सिङको पनि फर्म भरेको थिएँ क्या, एक्जाम दिन्छु भनेर। अनि मैले यो च्याप्टर पढेर एमबिबिएससँगै प्रिपेयर गर्दाखेरि नर्सिङमा निस्किन सक्छ होला?
हो, यस्तो हो, नर्सिङको र एमबिबिएसको क्वेसन खासै डिफ्रेन्ट हुँदैन क्या, लगभग सेमै हुन्छ, मतलब लेभल त सेमै हुन्छ। अब कट अफको अलिकति फरक होला नर्सिङमा एमबिबिएसमा, तर एमबिबिएसलाई पढेकोले तिमीलाई नर्सिङलाई एकदमै पुग्छ। त्यही सोध्न खोजेँ होइन, यहाँको पढेकोले पुग्छ कि पुग्दैन? एकदम पुग्छ।
हस्, thank you.
Welcome. ल राम्ररी पढ। बाई।